मन पराउँछु भन्छे उसले, माया गर्छु भन्छे। तपाईँको राजेश हमाल चाहिँ बिच सिनमा उहाँको मृत्यु भयो भने फिल्ममै मात्रै हेर्नै मन नलाग्ने क्या। भन्ज्याङ काटी नजाऊ, जङ्घार तरी नजाऊ, भन्ज्याङ काटी नजाऊ, जङ्घार तरी नजाऊ, यहाँ तिम्रो मायालुलाई एक्लै छाडी नजाऊ।
अब तीन मध्ये एकजना
यो त लास्टै गाह्रो पो देखाउनु भयो त।
छान्नु।
सम्झना छ भनिदिनु धेरै, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, ओइ झुमा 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 ओइ झुमा झुम्कावाली।
वा है, नन्दु सर आरामै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि साङ्गीतिक कर्म नै भनौँ, साङ्गीतिक कर्ममै व्यस्त छु। अब गीत गाउने, गीत निकाल्ने, गीत सुनाउने, त्यस्तै त नि।
हजुर, यो गीत गाउनेहरूलाई, कलाकारलाई अथवा गायकलाई अथवा गायिकालाई स्टेजमा चढिसकेपछि उसलाई फलो गर्ने, उसलाई मन पराउने चाहिँ धेरै हुन्छ भन्छन्, के हो?
त्यो मैले पनि सुनेको छु।
होइन, मैले पनि भोगेको छु भन्नुहोस् न।
भोग्ने काम पनि भएको छ थोरै थोरै,
भोग्नु भएको छ, अनुभव गर्नु भएको छ?
अनुभव गर्नु पाएको छु भनौँ न।
कतिजना छन् आजसम्म ठ्याक्कै दर्शकलाई भनिदिनुहोस् नढाँटिकन।
त्यस्तो ठ्याक्कै त्यस्तो पनि हुँदैन हो। अब यतिजनाले यस्तो तरिकाले यसो गर्नु भन्ने नै हुँदैन क्या।
होइन, नन्दुजीको पछाडि त धेरै चाहिँ राम्री राम्री एउटा गायिकाहरूले पनि होइन, दर्शकहरूले पनि फलो गर्छ, मन पराउँछ भन्छ नि।
यस्तो हुँदो रहेछ सर। कस्तो भन्दाखेरि यो जस्तै हामी जुन कुरामा साधना गरिरहेको हुन्छौँ है, त्यो कुरामा कुनै प्रसङ्गले उहाँहरूले चाहिँ हामीसम्म जोडिनु भयो भनेदेखि हामी पक्कै पनि मेरो चाहिँ त्यो कुरालाई चाहिँ मैले जुन कुरामा साधना गरिरहेको छु त्यो कुरा मन पराइदिनु भन्ने भयो भन्ने नै लाग्छ क्या। त्यो तरिकाको खुसी हुन्छ। तर अरूले देख्दाखेरि चाहिँ अब यस्तो उस्तो अब भन्ने हुन्छ होइन, तर त्यो तरिकाले हुँदैन। जस्तै कसैले मलाई चाहिँ मेरो गीत सुनेर जोडिनु भयो भनेदेखि अथवा भेट्नुभयो भनेदेखि त्यो चाहिँ मेरो सङ्गीतलाई माया गर्नुभएको नै भन्ने लाग्छ क्या। त्यो मनमा त्यस्तो केही हुँदैन, अरूले देख्दा जस्तो, अरूले सोच्दा जस्तो त्यस्तो हुँदैन, हुँदै हुँदैन सर।
त्यस्तो चाहिँ हुँदैन।
किनभने आफूले पूजा गरेको पेसा हो नि त, त्यसबाट जोडिएको भएको हुनाले त्यस्तो हुँदैन।
तर उदाहरण त अरू धेरै पात्रहरू त निस्किए नि त। आज फरक नन्दु गुरुङ हो त्यसो भए
फरक होइन, जस्तो जे छ त्यही नै हो।
कि मनै नभएको नन्दु गुरुङलाई चाहिँ कुनै मनै नभएको, चाहनै नभएको मात्रै हो कि?
उदाहरण यस्तो हो, अब त्यो कुरामा तपाईँले भन्नुभएको उदाहरणहरू सम्झी ल्याउँदाखेरि त्यो कुरा विवादित कुराहरू भन्नुभयो होला।
होइन, विवादित त्यो विवादित भन्दा पनि मतलब नन्दु गुरुङलाई चाहिँ कसैले चाहना गर्दाखेरि चाहना नन्दु गुरुङमा चाहिँ नभएको आफ्नै पेसेवर, आफ्नो जुन चाहिँ गायन क्षेत्रमा मात्रै अगाडि बढ्ने हुन्छ नि।
ए हजुरले भन्नुभएको जस्तो पनि हुन्छ हुनु चाहिँ, तर त्यो कुराहरूलाई ट्याकल गरेर अगाडि बढ्नै पर्छ होइन भनेदेखि अब यो तपाईँले भन्नुभएको जस्तो मेरै पेसालाई नै मैले प्रायोरिटी दिनुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यस्तो तरिकाले एप्रोच भइहाल्यो भने पनि आफूबाट त्यस्तो रियाक्सन हुनु भएन।
आज नन्दु गुरुङ आज धेरै दर्शकको माया पाएको छ होइन। नन्दु गुरुङ धेरै चर्चाको विषयमा पनि आज गायन क्षेत्रमा अगाडि बढेको छ। पूर्वको एउटा गहनाको रूपमा पनि दर्शकले हेरेका छन्, हामीले हेरेका छौँ। सबैभन्दा पहिला आज दर्शकलाई एउटा गीत सुनाउनु पर्दा नन्दु गुरुङबाट कुन सुनाउनुहुन्छ?
माया गरिदिनु भएको छ, म प्रयास गरिरहेको छु होइन।
हजुर,
अब कतिजनाले प्रतिक्रिया दिइराख्नु भएको छ, राम्रो भनिराख्नु भएको छ, तर म सङ्घर्ष नै गर्दैछु होइन। एउटा गीत सुनाउँछु नि त, धेरैजनाले मन पराइदिनु भएको, मन पराउँछु भन्छ उसले भन्ने गीत चाहिँ यसको भिडियो पनि आइसकेको छ, त्यही सुनाउँछु नि त है दर्शक श्रोताहरूको लागि।
हस्, हजुर, हस् हस् हस्।
मन पराउँछु भन्छे उसले, माया गर्छु भन्छे, सँगै लैजाउ कान्छा सँगै जान्छु भन्छे, हो सँगै लैजाउ कान्छा सँगै जान्छु भन्छे, मन पराउँछु भन्छे उसले। धन्यवाद।
वाह, नन्दु गुरुङलाई सबैभन्दा दर्शकले माया गरेको गीत हो यो।
मलाई आजसम्म प्रतिक्रिया दिनुभएको मध्ये अब हुन त अरू गीतहरू पनि छ, तर धेरैजसो म स्टेजमा पनि यो गीत गाउँछु। मलाई आफै पनि मन लाग्छ कि गाउनु यो गीत, अनि दर्शक श्रोताहरूले पनि राम्रो प्रतिक्रिया दिनुभएको छ, त्यसैले त्यही कारणले सुनाएँ भनौँ न।
पछिल्लो समय नन्दु गुरुङ अलिक बिजी पनि स्टेजको कार्यक्रममा व्यस्त पनि देखेका थियौँ हामीले, होइन?
हजुर,
ठ्याक्कै भन्नुपर्दा अहिले स्टेजको कार्यक्रमलाई छोडेर सुटिङतिर व्यस्त हुनुहुन्छ अथवा गीत रेकर्डतिर व्यस्त हुनुहुन्छ?
यस्तो हुन्छ, सबै कुरा म्यानेज नै गरेर लानुपर्ने हुन्छ। व्यस्त अब हाम्रो दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, अनि आयोजकज्यूहरूले यसो सम्झिनुहुन्छ, त्यही कारणले गर्दा व्यस्तता बढेको छ भनौँ न। हजुरहरू जस्तो अब मेरो बारेमा चाहिँ केही जान्न चाहनुभएको छ होइन, र मलाई केही दुई शब्द भन्ने मौका दिनुभएको छ, सम्झिनु भएको छ, त्यसैले व्यस्तता बढाएको छ।
हजुर।
तर अब यस्तो हुन्छ, म त्यति साह्रो चाहिँ के भन्छ सासै फेर्न नपाउने खालको व्यस्तता पनि होइन। तर अब यो व्यस्तता कस्तो चाहिँ हुन्छ भने सबै व्यस्तता चाहिँ हाम्रो दिमागमा हुन्छ क्या। जस्तै अब फ्री बसिरहे पनि अब एउटा नयाँ गीत सिर्जनाको बारेमा सोच्ने, अनि अब यो गीत आइसकेपछि भिडियोको बारेमा प्लान बनाउने भन्छ नि, त्यो एउटा ब्याकअप the stage भन्छ नि, त्यो टाइपको बिजी चाहिँ छु भनौँ, अथवा सर्जकहरू प्रायः त्यस्तै टाइपले बिजी हुनुहुन्छ, सिर्जनाको बारेमा सोच्ने अनि अनुसन्धान गर्ने। अरूलाई हेर्दाखेरि चाहिँ फ्री नै देखिन्छ, तर यसो फिजिकल कुराहरूमा व्यस्तता बेग्लै हुन्छ।
आज नन्दु गुरुङ यति धेरै दर्शकको माया पाउनु भएको छ होइन, अब बाँकी दिनहरूमा त अझै सफलताको शिखरमा पुग्ने कुराहरू धेरै छन्, तर आज यहाँसम्म आउनको लागि पनि जिन्दगीमा एउटा श्रेय दिएका व्यक्ति हुनुहुन्छ, एउटा हौसला प्रदान गरेर दिने व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ?
अनि धेरैजना हुनुहुन्छ। अब
एकैजनाको नाम चाहिँ मेन हुन्छ नि, एउटा घरमा घरको पनि त एउटा मम्मीले, एउटा बाबाले अथवा काका बडाउको दाजुभाइ एउटै मात्रै व्यक्ति हुन्छ जसले चाहिँ आज तैँले गाउन सक्छस् है, गाउनुपर्छ भनेर आज यो स्थानसम्म आउनुभयो।
ठ्याक्कै मैले त्यसरी सम्झिँदाखेरि चाहिँ म दाजु हुनुहुन्छ, सङ्गीतकार तथा गायक देव गुरुङ दाई हुनुहुन्छ, म उहाँको नाम लिन्छु, किनभने उहाँले मलाई सङ्गीतको क्षेत्रमा डोर्याउनु भयो भनौँ न। यो क्षेत्रमा म किनारमा बसिरहेको थिएँ होला है, तर उहाँले चाहिँ ल यो चाहिँ पोखरी हो है भनेर डोर्याएर पौडिन सिकाउनु भयो।
भनेपछि दाइ देव गुरुङ
देव गुरुङ, गायक तथा सङ्गीतकार देव गुरुङ।
उहाँलाई सम्झिन चाहनुहुन्छ।
सम्झिन्छ। तपाईँले एकजनाको मात्रै नाम भन्नुभयो, तर धेरैजनाको हात छ है फेरि मेरो यो क्षेत्रमा आउनुमा, यो क्षेत्रमा अहिलेसम्म जति गरेँ त्यति गर्नुमा धेरैजनाको हात छ। तर अर्ली फेजमा उहाँले मलाई यो चाहिँ साङ्गीतिक क्षेत्रको पोखरीमा पौडिन सिकाउनु भयो, त्यसैले मैले उहाँको नाम लिएको।
हजुर,
तर धेरैजना हुनुहुन्छ, सबैजनालाई सम्झना।
यो ठ्याक्कै ठिक छ नन्दु सर, यो ठ्याक्कै तपाईँ अब गायन क्षेत्रमा निकै नै अगाडि बढिराख्नु भएको छ होइन, हामीले सामाजिक सञ्जालबाट पनि मूल्याङ्कन गरेका छौँ। आज हामी साथ हुनुहुन्छ जुन चाहिँ तपाईँ एउटा हुन्छ नि एउटा सेन्टिमेन्टल गायन, एउटा चाहिँ डान्सिङको हुन्छ होइन, हरेक प्रकारको एउटा प्याटर्न हुन्छ।
हजुर
सबैभन्दा सजिलो लाग्ने छ जस्तै कि तपाईँले अहिले भर्खरै एउटा गीत गाउनुभयो र त्योभन्दा अघिल्लो मैले हेरिरहेको थिएँ जुन एउटा डान्सिङ सङमा पनि तपाईँले आवाज दिइराख्नु भएको छ, सजिलो चाहिँ कुन हुन्छ?
हजुर, हो, सजिलो अब यस्तो हुन्छ, सबैको आफ्नो आफ्नै तरिकाको डिफिकल्टी पनि हुन्छ, अनि अब त्यसको के भन्छ सहजता पनि हुन्छ। मलाई चाहिँ यो के भन्छ कमर्सियल टाइपको सङहरू त्यो सेन्टिमेन्टल भए पनि यता डान्सिङ भए पनि त्यही ठिक लाग्छ हौ, त्यो सजिलो लाग्छ भनौँ न। हजुरले भन्नुभयो जस्तो डान्सिङ र यता के भन्छ सेन्टिमेन्टल, त्यो दुइटामा के भन्छ अन्तिममा चाहिँ त्यो भावनामा डुब्नुपर्छ क्या। त्यो डान्सिङमा पनि जस्तै तपाईँले एउटा गीत गाउनु भएको छ, त्यो गीतको बेग्लै फिल हुन्छ नि त, त्यो फिलमा डुब्नै पर्छ, किनभने जल्दी मुड चाहियो नि त त्यसको लागि त। अन्त सेन्टिमेन्टलमा फेरि यता भावनात्मक रूपले डुब्नु पर्यो, दुइटामा डुब्नु पर्ने गाह्रो बेग्लै छ। तर अब हजुरले भन्नुभएको जस्तो हजुरको क्वेसनलाई ठ्याक्कै भन्दा चाहिँ क्लासिकल चाहिँ म त्यत्रो धेरै डिप क्लासिकल चाहिँ मलाई गाह्रो लाग्छ होइन, तर नर्मल क्लासिकल, सेमी क्लासिकल टाइपको र यो हजुरले भन्नुभएको जस्तो कमर्सियल टाइपको गीतहरू चाहिँ म गाउँछु भनौँ न, मेरो सहज जोन चाहिँ त्यो हो।
नन्दु गुरुङ अहिले काठमाडौँ धेरै बस्दै हुनुहुन्छ कि मोरङै बस्दै हुन्छ धेरै?
म पछिल्लो समय काठमाडौँमा नै थिएँ, अहिले केही समयदेखि यता मोरङतिरै छु।
मोरङतिरै हुनुहुन्छ,
हजुर, ब्यालेन्स गर्दैछु भनौँ न।
ब्यालेन्स गर्दै हुनुहुन्छ।
हजुर,
काठमाडौँ चाहिँ काम विशेषले मात्रै जानुहुन्छ अथवा?
पछिल्लो समय म काठमाडौँमा स्थायी रूपले नै बसोबास गरिरहेको छु। मेरो कोठा छ काठमाडौँमै होइन, बसोबास स्थायी रूपले नै छ। तर अब के भन्छ, उता पनि स्थायी रूपले भइरहेको छैन, बस्नु चाहिँ बसिरहेको छु, तर स्थायी रूपले यो गर्ने भनेर भइसकेको छैन। यो साङ्गीतिक कार्यक्रमहरू पूर्वतिर नै हुन्छ ज्यादा, त्यो भएको हुनाले यतातिर छु। अब छिट्टै अब त्यसको एउटा ऊ होला, निर्केल होला।
नन्दु गुरुङ आज एउटा गायक, एउटा चाहिँ युवा चर्चित गायक, राष्ट्रिय गायकलाई एउटा राजनीतिज्ञ भन्न चाहिँ मिल्छ कि मिल्दैन?
राजनीतिज्ञ त अब तपाईँको हरेक मान्छे राजनीतिज्ञ भन्नाले त्यो
राजनीतिक क्षेत्रमा हाम फाल्नु भएको छ?
क्षेत्रमा इन्ट्रेस्ट भयो त्यो छैन। त्यो राजनीतिकलाई मैले पोखरी राजनीति चाहिँ पोखरी भयो भने म डिलमा बसेर हेर्ने मान्छे मात्रै हो।
ए डिलमा हुनुहुन्छ अहिले?
त्यो भन्छ नि ठुलो माछा सानो माछा पौडी खेल्दैछ, थाहा छ होइन, तर हामी हेर्ने काम चाहिँ गर्छौँ।
हेर्ने काम गर्नुहुन्छ है?
हेर्ने काम गर्छौँ त्यो।
होइन, धेरैजना नेताहरूले त तपाईँ हजुरहरू जस्तो होइन गायकलाई, कला प्रतिभाशालीका धनीहरूलाई चाहिँ आफ्नो पार्टीमा ल्याउने होइन, त्यस पछाडि भोलि कुनै पनि कार्यक्रममा एउटा नन्दु गुरुङको आवाजलाई सुन्ने व्यक्तिहरूले मेरो पनि पक्कै पनि आवाजहरू भाषणहरू सुन्छ भनेर पनि राखिएको हुन्छ, त्यसमा तपाईँ हुनुहुन्न?
हजुर, त्यतातिर म भविष्यमा नहोला भन्न सकिनँ, तर अहिलेसम्म चाहिँ म लागेको छैन भनौँ न।
कसैले लागौँ पनि भन्नुभएको छैन,
त्यो त हुन्छ।
त्यो चाहिँ हुन्छ होइन?
यसो अब यस्तो हुन्छ नि, अब एउटा सर्कल, साथी सर्कल हुन्छ, साथी सर्कलमा विभिन्न पेसा व्यवसायका मान्छेहरू हुनुहुन्छ, अब कतिजना राजनीतिक गर्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ। तर अहिले चाहिँ म विशेष साङ्गीतिक क्षेत्रलाई नै अँगालेर
एकल।
एकल रूपले अगाडि बढाउने प्रयासमा छु, धेरै धेरै हात नहालौँ भनेर।
ए अनि ठ्याक्कै नन्दु गुरुङले आजको दिनसम्म कतिवटा गीत गाइसक्नु भएको छ?
आजसम्म 100+ भनौँ न।
100 प्लस। अरूको गीत पनि गाउनु भएको छ कि आफ्नै एल्बमहरू, अब आफ्नै मात्रै गीतहरू गाउनु भएको छ?
होइन, आफ्नै भन्नाले अब सबै आफ्नो त सम्भवै हुँदैन होइन। शब्द धेरैजनाले शब्द दिनुभएको छ, धेरैजनाले सङ्गीत दिनुभएको छ, धेरैजनाको प्रोजेक्टको गीतहरू गाएको छु भनौँ न। जस्तै अब सबै कुरामा आफै लगानी गरेर सकिँदैन होइन, धेरैजनाले माया गरेर नन्दु गुरुङले पनि गीत गाउँछ भनेर माया गरेर दिनुभएको छ, उहाँहरूले आफ्नो प्रोजेक्टमा गीत गाउनु दिनुभएको छ, त्यसरी गरेको छु धेरै।
ठिक छ दर्शक पनि यति बेला हामीसँग हुनुहुन्छ युवा चर्चित गायक, राष्ट्रिय गायक नन्दु गुरुङ। उहाँसँग केही तिता मिठा कुराकानी गरिरहेका छौँ र यति बेला हामी केही सेगमेन्टतिर पनि जान्छौँ। नन्दु सर, हामी केही सेगमेन्ट छ यहाँ, तपाईँले कुनै पनि कुरा व्याख्या गरौँ भन्न पाउनुहुन्छ, कुनै व्याख्या नगरे पनि भन्न मिल्ने, भन्नुपर्ने हुन्छ होइन? रेडी हुनुहुन्छ?
एकदम रमाइलो होला जस्तो छ है।
ठिक छ, तपाईँ शङ्खसभामा जन्मिनुभएका व्यक्ति आज पथरीमा हुनुहुन्छ।
हजुर हजुर,
अब शङ्खसभा कि पथरी मोरङ,
यो त अब एकदम गाह्रो कुरा आयो त, शङ्खसभा कि मोरङ छान्नै पर्ने।
एउटा चाहिँ छान्नु पर्यो, एउटा छान्नु पर्यो।
यो चाहिँ नछानौँ न, किनभने यो चाहिँ अब जस्तै जन्मेको ठाउँ हो शङ्खसभा होइन, र मैले कर्म गरेको हुर्केको ठाउँ हो पथरी, यसलाई चाहिँ नगरौँ है,
यसलाई चाहिँ व्याख्या नगरी एउटा छानौँ न,
होइन नछानौँ, यो चाहिँ नछानौँ, बरु भरे अर्को छानौँ ल, यो चाहिँ नछानौँ।
हो र?
किनभने एउटाले जन्म दियो एउटा ठाउँले, अर्को ठाउँले कर्म दियो, अझै पनि दुईतिरकै माया छ मलाई,
एउटै मात्रै चाहिँ छान्न सक्नु भएन, त्यही भएर।
सकिँदैन, यो चाहिँ गाह्रो छ।
भनेपछि शङ्खसभामा जन्मिनु भयो, तपाईँको अहिले कर्मथलो बन्यो मोरङ,
अनि मोरङको पथरी, पथरी शनिश्चरे।
त्यही भएर एउटै मात्रै छान्दा पनि अब समस्या हुने भयो।
समस्या भन्दा पनि यो त भावनाको कुरा हो नि सर, यो जन्म स्थान र कर्म स्थान भनेको दुइटैलाई उत्तिकै सम्मान गरिन्छ नि त। किनभने शङ्खसभामा पनि मेरो छ अझै होइन, म फेरि ब्याक पनि हुन सक्छु, अथवा ब्याक भन्नाले यहीँ बसेर त्यहाँ म केही गर्न पनि सक्छु। अनि फेरि शङ्खसभाको धेरै कलाकार दाजु दिदीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, जोडिएको छु भनौँ न। अनि यता पथरीमा त अब आफ्नै भइहाल्यो होइन, दुइटै आफ्नै, कसरी छान्नु त, यो चाहिँ नछानु।
ल, त्यही भएर एउटा तपाईँले छान्न सक्नु भएन। ल ठिक छ, अर्को हामी अर्को प्रसङ्गमा जाउँ। दुई नायक हुनुहुन्छ, दयाङ राई अनि महानायक राजेश हमाल।
अब दयाहाङ दाइले गर्नुभएको छ धेरै अहिले पछिल्लो समय मेरो गीतमा पनि मैले अभिनय गराउने मौका पाएको थिएँ।
ए भनेपछि तपाईँको गीतमा पनि अभिनय गर्नुभएको छ?
अभिनय गर्नुभएको छ उहाँले। हामीले यहीँ ल्याएर सुटिङ गरेका थियौँ दाजुलाई, पथरी शनिश्चरीमा हामीले सँगसँगै कान्छी भन्ने गीत गरेका थियौँ।
ए हजुर।
मेरो लागि चाहिँ नेपालमा हिरो भन्दा दिमागमा आउने भनेको राजेश हमाल महानायक राजेश हमाल।
हो, किन?
महानायक यस्तो लाग्थ्यो क्या सर, अब कुनै समय फिल्म हेर्दाखेरि तपाईँको राजेश हमाल चाहिँ बिच सिनमा उहाँको मृत्यु भयो भने फिल्ममै मात्रै हेर्नै मन नलाग्ने क्या। राजेश हमाल छ भनिसक्दाखेरि फिल्म त्यो फिल्म जस्तोसुकै होस् हेर्नु मन लाग्ने क्या। त्यो भनौँ न जुन अहिले त अब चेतना स्तर वृद्धि भयो, हामी लजिक दिन सक्छौँ यो कुरा त्यो कुरा भनेर, तर जुन अवस्थामा हाम्रो दिमागै थिएन त्यो अवस्थामा भित्री मनले नै राजेश हमाललाई त्यस्तो मान्थ्यो क्या। त्यो भएको हुनाले महानायक राजेश हमाललाई चुज गरेँ, छाने मैले।
छान्नुभयो। भनेपछि नन्दु गुरुङले राजेश हमाल, महानायक राजेश हमालजीको फिल्म अलिक बढी नै पनि हेर्नुभयो, यो बुझ्ने हो
बढी भन्दा नि त्यो त फिल्मै त उहाँको मात्रै त आउँथ्यो। अहिले फेरि दयाहाङको मात्रै हेरिन्छ नि, तर अब दयाहाङ दाईको चाहिँ उहाँको चाहिँ छ नि त, उहाँले अझै धेरै गर्नुपर्ने छ।
त्यो समयमा?
उहाँ भनेको त धेरै गरिसक्नु भएको छ क्या उहाँले। त्यो हिसाबले पनि म महानायकज्यूकै पक्षमा अहिले चाहिँ।
ल ठिक छ, हस् धन्यवाद। र अर्को हामी अर्को प्रसङ्गमा जाउँ। तीन यति बेला हस्तीहरू हुनुहुन्छ, तपाईँ एक चार हुनुहुन्छ यहाँ। अब तपाईँले यो तीन हस्ती, चार हस्ती अब छँदैछौँ हामी फ्रेममा, र यो तीन हस्ती हुनुहुन्छ प्रमोद खरेल, मेलिना राई, राजेशपाल राईजी हुनुहुन्छ। यति बेला चाहिँ नेपालको गायक गायिकाहरू धेरै दर्शकले पनि चिन्नु भएको छ होइन।
ओहो,
अब तीनमध्ये
यो त लास्टै गाह्रो पो देखाउनु भयो त।
एकजना छान्नु पर्दाखेरि
मेलिनाजीसँग मैले धेरै गीतहरू गरेको छु। राजेश दाई लिजेन्ड, प्रमोद दाई पनि अब लिजेन्ड। एउटा छान्नुपर्ने
एउटा छान्नुहोस् न।
अब मेरो आदरणीय दाईहरू हुनुहुन्छ राजेश दाई र प्रमोद दाई। अब मेलिनाजीसँग चाहिँ मैले गीतहरू गाएको हुनाले म अहिले चाहिँ उहाँलाई नै छान्छु, मेलिनाजीलाई।
मेलिनाजी कुन गाउनु भएको छ?
मेरो दुई तिनवटा गीत छ,
एउटा सुनाउन सक्नुहुन्छ?
सुनाउन।
ल छोरा छोटो दर्शकलाई पनि।
यो चाहिँ एकदम मार्मिक टाइपको गीत छ। ज्याक्मे दाई हुनुहुन्छ शब्दकार नरेन्द्र राई, नगेन्द्र राई ज्याक्मे दाई भन्नुहुन्छ उहाँले साहित्यिक नाम, अनि देव गुरुङ दाईको सङ्गीतमा। भन्ज्याङ काटी नजाऊ जङ्घार तरी नजाऊ, भन्ज्याङ काटी नजाऊ जङ्घार तरी नजाऊ, यहाँ तिम्रो मायालुलाई एक्लै छाडी नजाऊ, एक्लै पारी नजाऊ, भन्ज्याङ काटी नजाऊ। यो गीत गाएको छु।
वाह है, धेरै राम्रो। ठिक छ, अब राजेशजी पनि एउटा लेजेन्ड भन्नुभयो है।
लिजेन्ड होइन नि उहाँहरू त नेपाली साङ्गीतिक क्षेत्र, अहिले नेपाली साङ्गीतिक क्षेत्र भनेर जस्तै चिनाउनु पर्दाखेरि त नेपाली साङ्गीतिक क्षेत्र भन्नु र राजेश पायल प्रमोद खरेल भन्नु एउटै हो क्या, उहाँहरू पर्याय हो क्या।
नन्दुजी एउटा छोटो राजेशजीको पनि गुनगुनाइदिनुहोस् न। अब तपाईँ आउनुभयो, हामीले तपाईँको आवाज सुन्दै हामीलाई एकदम सुनिरहँ जस्तो लाग्ने होइन, दर्शकलाई पनि उत्तिकै भइरहेको होला। एउटा राजेशजीको पनि छोटो एउटा गाइदिनुहोस् न।
उहाँको गीतहरू धेरै छ, कति मनपर्ने छ उहाँको त। अब कति अहिले सम्झिँदा अब हामी नर्मल सम्झिँदा अब त्यो अहिले चलेको गीतहरू सम्झ्यो, तर उहाँको त कति हजार गीत छ, बच्चैदेखि हामीले उहाँको गीत गाएर अगाडि आयो।
हो हो हो,
मन चोरी भाग्नेलाई मुटु चुडाइ लानेलाई, मन चोरी भाग्नेलाई मुटु चुडाइ लानेलाई, सम्झना छ भनिदिनु धेरै धेरै माया भनिदिनु, सम्झना छ भनिदिनु धेरै धेरै माया भनिदिनु, मन चोरी भाग्नेलाई। पुरानो गीत त पहिला धेरै गुनगुनाइन्थेँ।
वाह। स्टेजतिर पनि कहिलेकाहीँ गाउनुहुन्थ्यो?
यो धेरै अगाडितिर चाहिँ त्यतिखेर यो गीतको ट्र्याक आउँथ्यो नि त त्यो अडियो चक्कामा, त्यतिखेर गाइन्थ्यो।
ठिक ठिक छ, अब मेलिनाजीसँग त सँगै काम गर्नुभएको, राजेशजीको गीत गाएरै आज स्टेजमा कति गीतहरू गाएरै होइन तपाईँले स्टेज कार्यक्रम पनि गर्नुभयो।
हजुर हो,
अब दुईजनाको गीत गाउनुभयो, प्रमोदजीको पनि छोटो, अब उहाँलाई पनि नबिर्स्यौँ, तपाईँले सम्मान गरिहाल्नुभयो होइन,
नबिर्स्यौँ होइन। प्रमोद दाई एकदम रमाइलो मान्छे हुनुहुन्छ। अस्ति पाँचथरमा प्रोग्राम थियो, दाईसँग भेट भएको थियो, निकै रमाइलो भयो।
भेट भएको थियो?
हामी सँगै गयौँ, सँगै आयौँ, अनि होटलमा पनि सँगै। दाईको गीतहरू त उहाँको चाहिँ मलाई एकदम त्यो फिल हुन्छ नि, गीतमा डुबेर गाउने क्या। अनि उहाँको त्यो भोइसको टोन एकदम राम्रो छ क्या। म पनि हाई स्केलमा गाउँछु, उहाँ पनि हाई स्केलमा गाउनुहुन्छ। उहाँको गीत म गाउँछु नि स्टेजमा।
हो हो
ओइझुमा अनि के अरे अहिलेको के अरे झ्यालबाट हेर, अब दर्शक श्रोताहरूले गाउँछु नि स्टेजमा एकदम।
हो, तपाईँले गाउनुहुन्छ, दर्शक उफार्नुहुन्छ है। त्यसो ओइ झुमा भन्ने नै नन्दु सरलाई म अनुरोध गरेँ, मलाई पनि मनपर्छ धेरै।
के पो छ सुरु त हाम्रो गीतको, ओइ झुमा ओइ झुमा झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् पैसाको उकाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली, ओइ झुमा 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 ओइ झुमा झुम्का वाली।
वाह है, भनेपछि प्रमोदजीको गीत तपाईँ गाउँदै गर्दा दर्शकहरू पनि धेरै उफार्नुहुन्छ नन्दु गुरुङले।
धन्यवाद। हो एकदम। सुरुमा मलाई याद छ आफ्नो गीतहरू सुरु सुरुमा दर्शक श्रोताहरू सामु नआइसक्दाखेरि यस्तो गीतहरू गाउँदा, उहाँको गीतहरू गाउँदाखेरि राजेश दाईको, प्रमोद दाईको, किनभने प्रमोद दाई र मेरो चाहिँ स्केल मिल्छ क्या। उहाँले हाई स्केलको गीतहरू गाउनुहुन्छ, म पनि हाई स्केलको गाउँछु। राजेश दाईको त कुनै कुनै गीत त तल, यति तल हुन्छ त्यो सकिँदैन होइन। उहाँको गीतहरू पनि गाउँछु, तर प्रमोद दाईको चाहिँ म अर्कै टाइपको फ्यान हो भनौँ न। त्यस्तो
ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ। यति बेला 3 राष्ट्रिय गायकहरू हुनुहुन्थ्यो भने अब 4 प्रधानमन्त्रीहरू हुनुहुन्छ। तपाईँले एउटै मात्रै देशका प्रधानमन्त्री 4जना हुनुहुन्छ छान्नु पर्दा केपी शर्मा ओलीज्यू, माधव कुमार नेपाल, शेरबहादुर देउवा र प्रचण्डजी हुनुहुन्छ। एक मन्त्री
यसलाई कुनै राजनीतिक तरिकाले नहेरिदिनु होला। मैले सिधा व्याख्या गर्दाखेरि म प्रचण्ड छान्छु।
किन?
प्रचण्ड किनभने म अब अलिकति धेरै उमेर नभए पनि पञ्चायतकाल त भोग्न पाइएन, त्यो पछाडिको राजा भएको अवस्था पनि भोगियो, अनि त्यो पछाडिको लोकतान्त्रिक नेपालको पनि अवस्था भोगियो होइन। स्वतन्त्रताको हिसाबले जस्तै धेरै स्वतन्त्रहरू हुन्छ होइन, त्यो अनि यो हुन्छ नि यो जुन कुराहरू थियो नि हाम्रो परम्पराको धेरै रूढिवादी परम्पराहरू, त्यो कुराहरूमा परिवर्तन ल्याउनमा चाहिँ उहाँको जनयुद्धले धेरै त्यसको नेगेटिभ इम्प्याक्ट होला। अब यतिजना मान्छे मऱ्यो उतिजना भन्ने कुरा होला, तर पनि प्रचण्ड भन्ने व्यक्ति हुनुहुन्छ, नेपालको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँलाई इतिहासले त्यो तरिकाले हेर्छ। जस्तै चन्द्र शमशेरले पनि सती प्रथा अन्त्य गर्नुभयो, उहाँको अरू पाटो कति कस्तो होला, व्यक्तिगत पाटो कस्तो होला त्यो नहोला, तर उहाँले जुन जुन व्यवस्था परिवर्तन गर्नुभयो नि त्यसलाई सम्मान गर्नुपर्छ। मलाई प्रचण्डको त्यो भन्छ नि जनयुद्ध अगाडि र जनयुद्ध पछाडिको नेपालमा स्वतन्त्रताको हिसाबले अनि परिवर्तनको हिसाबले चाहिँ यो पछाडिको ठिक लाग्छ क्या। त्यही भएर एउटा सम्वादमा परिवर्तनको संवाद, जस्तै अब यो जातीय कुराहरूमा हुन्छ, अधिकारको कुरा, यो अहिले कोटा सिस्टमहरू छ नि, धेरै कुराहरू छ नि।
पछाडिको ठिक लाग्छ।
अहिले तपाईँ देख्नुहुन्छ नि जुन जुन अवस्थाको जातीय कुरा मात्रै नगरौँ, त्यो स्तर भन्छ नि के भन्छ आर्थिक स्तरको हिसाबले पिछडिएका वर्गहरू पनि अहिले धेरै ठाउँमा पुग्नु भएको छ क्या।
भनेपछि श्रेय हाम्रो प्रचण्डजी। ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ।
प्रचण्डज्यूको।
यति बेला 4 प्रधानमन्त्री हुनुहुन्थ्यो भने 2 पहिचानवादी नेताहरू हुनुहुन्छ, एक कुमार लिङ्गदेन हुनुहुन्छ, अर्को डकेन्द्र सिंह थेगिम होइन।
हजुर
यी दुईटा पहिचानवादीलाई त हजुरले चिन्नुहुन्छ होला मजाले होइन।
चिन्छु चिन्छु,
दुईजना मध्ये एकजना भर्खरै स्वतन्त्रमा उठ्नु भएको थियो, हर्क साम्पाङले पनि सहयोग गर्नुभएको हो होइन।
ओ एकदम एकदम एकदम।
कुमार लिङ्गदेनजी चाहिँ लामो समयसम्म पहिचानको आन्दोलनमा होमिएर आन्दोलन
हाम्रो डकेन्द्र ज्यू त उहाँ त हाम्रो गायिका सुनिता थेगिम र हाम्रो एकदेव लिम्बूको बुवा पनि हुनुहुन्छ।
सुनिता थेगिम, एकदेव लिम्बू हो हो हो।
कुमार लिङ्गदेनज्यूसँग चाहिँ मैले एकचोटि थोरै भलाकुसारी गर्ने मौका पाएको थिएँ।
उहाँको एकदम मलाई विचारहरू ठिक लाग्यो क्या, विचार ठिक लाग्यो।
विचार ठिक लाग्यो
उहाँको यो पहिचानको सम्बन्धमा धेरै कुराहरू गर्नुभएको थियो, त्यसमा उहाँसँग के भन्छ इम्प्रेस्ड छु।
भनेपछि छान्नु पर्दा
उहाँको पछिल्लो समयमा अलि सक्रियता मैले थाहा नपाए हो कि उहाँको सक्रियता कम भएको थाहा छैन, तर पनि एक समयमा कुमार लिङ्गदेन भनेको पहिचानको पर्याय नै हुनुहुन्थ्यो जस्तो लाग्छ। र मेरो अहिले छान्दाखेरि चाहिँ कुमार लिङ्गदेन।
कुमार लिङ्गदेन है।
हजुर,
ठिक छ, हामी अब अर्को प्रसङ्गमा पनि जाउँ। यति बेला दुई कुमार लिङ्गदेन र डकेन्द्र सिंह थेगिम हुनुहुन्थ्यो भने अर्को प्रसङ्गमा तीन मेयरहरू हुनुहुन्छ, जुन चाहिँ नेपालमा एकदमै सबै दर्शकले चिन्नुभएको, कहलिएको भन्नुपर्छ, स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ तीन, गोपाल हमाल, हर्क साम्पाङ र बालेन शाह। तीनमध्ये एक
छान्नै पऱ्यो है।
छान्न पर्यो एउटा
हर्क साम्पाङको बारेमा त मैले गीतै गाएको छु।
हो।
हर्क साम्पाङको अभियानमा सहयोग गर्नु म 3-4 चोटि गएँ। मेयर साहबसँग मैले भेटेको छु होइन। मैले एउटा गीत त अस्ति आदरणीय गीतकार रामप्रसाद गुरुङज्यूसँग गएर त्यहीँ रिलिज पनि गरियो होइन, बिरुवा पनि रोपियो। गोपाल हमालको बारेमा हामी सामाजिक सञ्जालमा देख्छौँ, उहाँ एकदम चर्चा कम कम चर्चामा रहन चाहने व्यक्ति, तर काम एकदम राम्रो गर्नुभएको छ। तीनजना मध्ये सम्भावनाको हिसाबले मलाई बालेन शाह छान्नुपर्ने जस्तो लाग्छ, किनभने उहाँको व्यक्तित्व जुन छ नि, जस्तै गोपाल हमालको बारेमा त्यत्रो भित्री कुरा थाहा छैन, उहाँ सामाजिक सञ्जालमा आउनुहुन्छ, उहाँले राम्रो काम गरिराख्नु भएको छ।
किन?
हर्क साम्पाङज्यूले जे गर्नुभएको छ त्यो एउटा मैले कल्पना गरेको एउटा जुन पोस्टको व्यक्ति हुनुहुन्छ मेयर साहब होइन, मेयरले गर्नुपर्ने काम गर्नुभएको छ उहाँले होइन। तर उहाँको त्यो जुन पछिल्लो कुरा समयको त्यो भन्छ नि, उहाँ चाहिँ बाढी पहिरो हो, बाढी पहिरोमा कहिलेकाहीँ राम्रो कुरा नै आउँछ, कति कुराहरू आलोचना गर्न लायकको कुराहरू पनि गरिराख्नु भएको छ क्या। त्यसले गर्दाखेरि उहाँलाई अहिले म अरूको कुरा पनि सुन्छु, आफै पनि सोध्छु, यदि उहाँले राजनीतिक भविष्यलाई नै सोचेर अगाडि बढ्ने हो र यो राजनीतिक अझै माथिल्लो लेभलमा जाने भने अलिकति त्यो उपयुक्त नहोला कि जस्तो लाग्छ। तर बालेन शाह भनेको अब एउटा हालसम्म है, अहिलेसम्म उहाँले देखाउनु भएको जुन भनौँ न उहाँको इन्टेलेक्चुअल पर्सनालिटी अनि उहाँको त्यो भिजनहरू छ नि, त्यसले गर्दा अब राजनीतिक रूपले उहाँ अगाडि बढ्नु भने भोलि चाहिँ हामीले उहाँलाई माथिल्लो नेतृत्वमा पुर्याउन पनि हामीले सहयोग गर्न सक्छौँ। त्यो भएको हुनाले भविष्य हेरेर चाहिँ बालेन शाहलाई छान्छु।
भविष्य हेरेर तपाईँ बालेन शाहजी भन्नुहुन्छ होइन? ठिक छ, हो
फेरि गीत पनि गाउनुहुन्छ नि तपाईँ।
ठिक छ, अर्को प्रसङ्गमा जाउँ हामी। यति बेला बालेन शाहजी त भनिहाल्नुभयो, अर्को यति बेला अभियन्ताको रूपमा जुन नागरिक बचाउ महाअभियानका दुर्गा प्रसाईलाई त चिन्नुहुन्छ होला होइन?
चिन्छु।
यी दुई मध्ये चाहिँ कसलाई छान्नुहुन्छ? बालेनै छान्नुहुन्छ?
अब यसलाई कसरी व्याख्या गर्नु, अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब दुर्गा प्रसाईज्यूले जुन गरिराख्नु भएको छ त्यो अभियानलाई मैले त्यत्रो धेरै बुझेको छैन। उहाँको ठ्याक्कै त्यो जे गरिराख्नु भएको छ मिडियामा चर्चामा आउनुहुन्छ, उहाँको कुरा कतिपय कुरा सही पनि छ होइन, कति कुरा विवादित कुरा पनि बोल्नुहुन्छ, तर उहाँको व्यक्तित्व एकदम मलाई ठिक लाग्छ होइन। पूर्वाञ्चलको एउटा पूर्वाञ्चलमा जुन छ नि, पूर्वाञ्चलबाट चाहिँ पूर्वबाट लिड गरिराख्नु भएको छ अहिले।
लिड गरिरहनु भएको छ होइन?
तर उहाँको त्यही मलाई चाहिँ थाहा नभएर मैले बालेन शाह नै छान्नुपर्ने हुन्छ।
हस्, धन्यवाद। दर्शकवृन्द, यति बेला हामी सिधा सवालको जवाफ कार्यक्रममा थियौँ र यति बेला सामाजिक अभियन्ता नभई कुनै राजनीतिक कर्मी नभई हामीसँग हुनुहुन्थ्यो गायक, युवा चर्चित गायक, राष्ट्रिय गायक नन्दु गुरुङजी हुनुहुन्थ्यो। हामीले उहाँसँगको प्रसङ्गमा धेरै तिता मिठा कुराहरू पनि गरेका छौँ र यति बेला हामी अन्त्यमा छौँ। आम दर्शकले हजुरको आवाजलाई मूल्याङ्कन गर्नुभएको छ, सुन्नुभएको छ र भोलिको दिनमा पनि अझै नन्दु गुरुङ भनेर चाहिँ नेपालमा मात्रै नभएर विश्वमा चाहिँ यहाँको नाम रहोस्, हामी यो शुभकामना पनि दिन चाहन्छौँ। अन्त्यमा छौँ, नन्दुजी के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब हाम्रो यो Manushi media house, FDC online TV र हाम्रो सम्पूर्ण तपाईँ चन्द्र सर लगायत सबै हाम्रो टिम हुनुहुन्छ, यति राम्रो टिम बनाउनु भएको रहेछ होइन।
FDC online TV.
तपाईँहरूलाई धेरै धेरै सफलताको शुभकामना छ। मोफसलमा रहेर यतिको राम्रो काम गर्नु चाहिँ एउटा गर्व गर्न लायक कुरा हो।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अनि मलाई यसरी दुई शब्द बोल्ने मौका दिनुभयो र एकदम रमाइलो सेगमेन्ट पनि गराउनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
अनि माया गरिराख्नु भएको छ, माया गरिदिनु होला। मेरो प्रयास सधैँ दर्शक श्रोताहरूलाई मनोरञ्जन दिलाउने नै हो। गीत सङ्गीतमा निरन्तर लागिरहेछु, प्रतिक्रिया दिनु होला होइन, किनभने सबै कुरा सोचे जस्तो हुँदैन, सोचे जस्तो सिर्जना पनि नआउन सक्छ। मेरो सिर्जनाहरू चाहिँ के भन्छ, सोचे जस्तो भएन भने यस्तो भएन उस्तो भएन भनेर भनिदिनु होला, किनभने मैले त मेरो भन्दा अरू अप्सनै छैन। म अगाडि बढिरहन्छु र अगाडि बढिरहँदाखेरि त हजुरहरूको साथ चाहिँ चाहिन्छ, किन मैले गीत सङ्गीत निकाल्ने भनेको दर्शक श्रोताहरूकै लागि हो।
हो।
माया गरिदिनु होला। माया गर्न के भन्छ, माया गर्न नसक्ने खालको काम गरेँ भनेदेखि यस्तो नगर्नु भनेर भनिदिनु होला, त्यही भन्न चाहन्छु।
ठिक छ नन्दुजी, अब दर्शकलाई आउँदै गरेको कुनै गीतहरू तपाईँको केही छ?
मेरो यो यही हप्ताभित्र रिलिज हुँदैछ सायद। यो आदरणीय गीतकार अङ्कल हुनुहुन्छ रामप्रसाद गुरुङजीको शब्द अनि मेरो आफ्नै सङ्गीत र स्वरमा छ। अनि मलाई फिमेलमा साथ दिनुभएको छ तारा श्रीच मगरज्यूले साथ दिनुभएको छ। एकदम राम्रो यो युकेमा सुटिङ भएको गीत छ। शिवदास गुरुङ सोल्टी हुनुहुन्छ, उहाँको अभिनय अनि हाम्रो प्रभु गुरुङज्यूले चाहिँ डाइरेक्सन गर्नुभएको छ। एकदम राम्रो काम गर्नुभएको छ हाम्रो प्रभु गुरुङज्यूले। उहाँले पहिला मेरो भिडियो पनि डाइरेक्सन गर्नुभएको थियो एक दुईवटा अरू पनि। यो गीत थोरै सुनाउँछु है त, यही हप्ताभित्र आउँछ।
हुन्छ हुन्छ, हस्।
आहा नाकैको फुली ए ठुली ए ठुली ए ठुली, कति साह्रो टल्कियो, कति साह्रो टल्कियो, यो मेरो लोभी नजर ए ठुली ए ठुली, तिमीतिरै ढल्कियो, तिमीतिरै ढल्कियो। नाकैको फुली ए ठुली, कति साह्रो टल्कियो, बैसालु मेरो जोबन तिमीतिरै ढल्कियो, तिमीतिरै ढल्कियो। रमाइलो खालको लोकगीत छ।
भनेपछि एक हप्तापछि।
यो सुटिङ भइसकेको छ, पोस्ट प्रोडक्सनको काम हुँदैछ।
हजुर,
चाँडै नै हाम्रो R&A entertainment YouTube च्यानलमा आउँदैछ।
हस्। दर्शकवृन्द, नन्दु गुरुङ जीसँग हामी थियौँ। उहाँ गायक हुनुहुन्थ्यो भने उहाँ पूर्वको एक गहनाको रूपमा पनि हामीले हेरेका छौँ, हामीले मूल्याङ्कन गरेका छौँ। जतिजना दर्शक मानवजीहरू हुनुहुन्छ, कला प्रतिभाको तपाईँहरूले पनि कदर गरिदिनु होला र आगामी दिनमा अझै हौसला प्रेरणा दिने तपाईँले प्रयास गरिदिनु होला। पक्कै पनि उहाँको गीत एक हप्ता पछाडि रिलिज हुँदैछ भनेपछि तपाईँले अनिवार्य उहाँलाई हौसला प्रेरणा दिँदै आफ्नो प्रतिक्रिया पनि दिनुहोला भन्दै नन्दु सर, नन्दुजी हामीसँग आउनुभयो, स्टुडियोसम्म आएर केही कुराकानी गऱ्यौँ, समय दिनुभयो, यसको लागि धेरैभन्दा धेरै धन्यवाद। बाँकी दिनमा फेरि तपाईँसँग जोडिनेछौँ।
सम्झिनु भयो धेरै।